आउनुहोस् दैनिक प्रयोग गरिने 10वटा वाक्य सजिलैसँग सिक्नुहोस्। सुरु गरौँ। एनी। एनीको नेपाली अर्थ हुन्छ कुनै पनि। त्यसैगरी एनी वान। एनी वानको नेपाली अर्थ हुन्छ कोही पनि। एनिथिङ। एनिथिङको नेपाली अर्थ हुन्छ केही पनि। आर्ट। आर्टको नेपाली अर्थ हुन्छ कला। एप्पल। एप्पलको नेपाली अर्थ हुन्छ स्याउ। त्यसैगरी आर्टिस्ट। आर्टिस्टको नेपाली अर्थ हुन्छ कलाकार। एरिया। एरियाको नेपाली अर्थ हुन्छ क्षेत्र। आर्म। आर्मको नेपाली अर्थ हुन्छ हात। अराउन्ड। अराउन्डको नेपाली अर्थ हुन्छ वरिपरि। अराइभ। अराइभको नेपाली अर्थ हुन्छ आइपुग्नु। यी सबै वाक्यलाई तपाईले पनि एकपटक दोहोर्याउनुहोस् र जिरोदेखि अंग्रेजी सिक्दै हुनुहुन्छ भने नेपाली इङ्ग्लिस घर युट्युब च्यानललाई भिजिट गर्न नभुल्नुहोला। धन्यवाद।